दलदलमा फसाएको लुटेर मात्रै खान जान्नेले त्यस्ता त्यो कुरा नगरौँ, पच्दैन। किनभने तपाईँसँग ड्यासिङ हामी पनि गर्न सक्छौँ, टेबल टक हामी पनि गर्न सक्छौँ होइन। बालेन जस्तो हामी 77-78 जना मान्छेहरू जन्माइदियो भने छ नि तपाईँहरूलाई छ नि तपाईँहरूको यहाँ केही सिउको एउटा बिउ पनि भेट्दैन क्या तपाईँहरूको होइन। र ठुलो कुरा हामीले नगरे हुन्छ क्या। तर हामीले चाहिँ के भनेको छ भने 34 वर्षसम्म तपाईँहरूले जसरी दलदलमा फसाएर यो देशलाई राखेको छ नि, कसम 4 वर्षमा छ नि एउटा धड्डामा निकालिदिन्छौँ क्या, यो देश एउटा ठाउँमा पुर्याइदिन्छौँ क्या हामी।
होइन, आज निकै आवेशमा आउनुभयो नि तपाईँ।
हामी
के के फरक पाउनुभयो पहिला र अहिलेमा काठमाडौँ?
अहिले अब सयौँ वर्षसम्म पनि बदल्न नसकेको चिजहरूलाई उहाँले बदलिदिनु भयो, 2.5 वर्षमा बदलिदिनु भयो। यो भनेको धेरै बिग डिल हो होइन, एकदमै अब गर्वको कुरा हो, हामी त प्राउड गर्छौँ, त्यही हो।
जे होस् एकदम कायापलटै जस्तो अलि चमत्कारै भएको छ।
एकदमै एकदमै।
कार्यकर्ताहरू हुन्छ नि, छाउराहरू कार्यकर्ताहरू क्या, के नाम भन्नु होइन। कहिले अब आज मोबाइलमा हेर्नै पऱ्यो होइन, हेरिसकेपछि यस्ता यस्ता कुरा को बालेन भन्ने म चिन्दिनँ, यस्तो यस्तो भन्छ क्या। झोलेहरू कति कति खाछ, के के पेटी खाएको छ, ठेका कति पाछौ तिमीहरूले, तिमीहरू गुणगान गरेर तेल लगाएर बस्छौ। तिमीहरूलाई तेल लगाउँदाखेरि तिमीहरूको मात्रै पेट भर्दा, तिमीहरूको मात्रै शाखा सन्तानको पेट भर्दाखेरि देश डुबाइसक्यो के। यी दसैँमा जाउ त त्यहाँ, ला एकचोटि एयरपोर्टको भिडियो खिचौँ त। भोलि तपाईँको चाहिँ अब दसैँको मुखमा मान्छेहरू झोला पोका बोकेर आफ्नो छोरी नानी बाबु सब संसार त्यागेर विदेश हिँड्नु परेको छ यार। टिकाको मुखमा कसैलाई रहर छ जानलाई? कसले गर्दा? सबै तिमीहरूले गर्दा होइन। अनि बालेनको यो हुई हुई यो कति दिनको लागि भनेर भन्छ नि, अब सिद्ध्याउने तिमीहरू बालेन विचार भने हो है, विचार। फेरि म पनि बालेनै हो। बालेन पनि एउटा चाहिँ निडर मान्छे होइन, देशकै शक्तिशाली राष्ट्र के अरे प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बसेको बालेनले यो केटाकेटीको कुराहरू सुनेर अब आउँदैन। अब ऊ बढ्यो अगाडि बढ्ने कहाँ पछाडि फर्केर हेर्ने हो त यार।
आउँदैन।
अगाडि बढ्ने मान्छे अगाडि बढ्छ हेर्नु है।
अब यो न्यु रोडमा आउँदाखेरि पहिला पहिला आउँदाखेरि र अहिले आउँदाखेरिमा धेरै नै डिफ्रेन्स छ, धेरै नै धेरै नै धेरै नै।
धेरै फरक पाउनुभयो? के के फरक पाउनुभयो, कसरी?
अब यहाँको यो फुटपाथमा पहिला यो आजको दिनमा हिँड्न सकिँदैन थियो, आजको दिनमा हामी हिँड्न सकिरहेछौँ, सफा छ, अब राम्रो भएको छ, मान्छेहरूलाई सहज बनाइदिनु भएको छ बालेन सरकारले होइन। बालेन सरले जे होस् यत्तिकै अबको आउने दिनहरूमा नै बालेन सर नै आउनुभयो भने, अर्को दुई चारजना बालेन सर जस्तो आउनुभयो भने चाहिँ काठमाडौँ सहर चाहिँ अझ राम्रो हुनेछ सरसफाइमा।
दर्शकबिन हेर्न सक्नुहुन्छ अहिले यो फुटपाथ बनेपछिको चाप यो अहिले दसैँमा हेर्न सक्नुहुन्छ। अब हामीले प्रश्नहरू गर्छौँ, अहिलेको फुटपाथ राम्रो कि पहिलाको? देख्न सक्नुहुन्छ।
नमस्कार, जोजोलोपा।
जोजोलोपा नमस्ते नमस्ते, एकदम ठिकठाक छु अहिले।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? यो न्यु रोडमा व्यापार कसरी भइरहेछ, जनताहरू कसरी हिँडिरहेछ भनेर अवलोकन गर्न आउनुभयो कि क्या हो?
अब अवलोकन त गर्नै पर्यो होइन, किनभने अघि पछि हामीले धेरै हेरिरहेको बजार हो यो होइन।
हजुर।
अब भयङ्कर भिडम भिड च्यापम च्याप भएको ठाउँमा यसपालि चाहिँ मान्छे एकदम फ्लेक्सिबल हिसाबले कम्फोर्टेबल हिसाबले सरर हिँडिराखेको छ, सपिङ गरिराखेको छ होइन, बडो आनन्दित भइराखेको छ पहिलाको दसैँभन्दा यसपालिको दसैँ चाहिँ।
के परिवर्तन पाउनुभयो पहिला र अहिलेमा हेर्नुहोस् त।
अब पहिलाको र अहिलेको भनेपछि अब पहिला त एकदम तपाईँको एकदम ठाउँ साँघुरो थियो, मान्छे ठोकाठोक हुन्थ्यो, एकअर्कामा आगे हरेक कुराको चाहिँ हत्कण्डाहरू हुन्थ्यो होइन। अब अहिले हेर्नु न सर कतै युरोपतिर हिँडे जस्तो भइरहेछ क्या सर मान्छेहरू। अब बाँकी अलिकति बनाउनु पर्ने छ, यो त खालि ठुलो मात्रै बनाएको त हो नि होइन।
हजुर हजुर। भनेपछि आनन्दले मजाले लेफ्ट राइट गरेर हिँड्न सक्ने भयो।
अहिले ठिक छ, राम्रो छ पहिलाको भन्दा धेरै
अनि यो राम्रो काम गर्दा गर्दै साथीहरू विरोध गर्छन्, अझै पनि पार्किङ गर्न पाउनुपर्छ भनेर अघि पनि महानगरपालिका बैठकमा रोइकोराई गरेको देखेका थियौँ हामीले।
होइन। अब यस्तो छ क्या, अब यहाँ कस्तो छ भने यहाँ चाहिँ नेपाली जनता पनि त्यस्तै, नेता पनि त्यस्तै छ हेर्नु होइन, मिलिजुली अहिले त्यो भएर नि यो देश सकिया छ होइन। जब जनता सुध्रिँदैन नेता त सुध्रिनुवाला नै छैन, जनता सुध्रिँदै यो नेतालाई चाहिँ फालिदिनु पर्ने हो हामीले चाहिँ होइन। त्यसले गर्दा अहिले यिनीहरू चाहिँ उस्तै उस्तै खालको भएको छ होइन। अब यहाँ पार्किङको कुरा गर्नुभयो भने यहाँ मात्रै राख्नु दियो भने यहाँ 2 लाइन पार्किङ गरिदिएर साइकल पनि छिर्ने ठाउँ बनाउँदैन क्या यहाँ। यो त मैले देखिरहेको छु क्या, यहाँ पार्किङ मात्रै राख ल, बाइक मात्रै राख्नु दियो होइन, यताबाट पनि राख्छ उताबाट पनि राख्छ, यताबाट साइकल पनि छिर्नु नहुने ठाउँ हुन्छ क्या। अब अहिले त हाम्रो पाखोमा त कमसेकम अलिकति फ्लेक्सिबल भएको छ नि त, किनभने यो 4-5 दिनदेखि महानगरपालिकाले त्यस्तो विधि टाइट गरेको छैन, उहाँहरूले चाहिँ पिक एन्ड ड्रपको सिस्टम राखिदिनु भएको छ होइन।
हजुर।
कमसेकम 20 मिनट टाइम उहाँहरूले दिनुभएको छ क्या होइन। अब यहाँ चाहिँ कस्तो छ भने 20 मिनट बाइक राख भनेर राख्ने मान्छेले भरे बेलुका 8 बजीतिर त्यो बाइक लिन आउँछ क्या। अब कहाँ राखेर कहाँ थन्काउने, अनि कहिल्यै सुध्रिँदैन, अनि कहिल्यै सुध्रिन्छ यार जनता चाहिँ। अनि औँला दिँदा डुडुको निल्ने भइरहेको छ यहाँ।
होइन, महानगर प्रहरीको प्रमुखलाई अघि चाहिँ त्यहाँ हप्की दप्की पनि गरियो बैठकमा, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब यस्तो छ, अब म तपाईँको अवरोध भएर म आउनु चाहन्न होइन, किनभने यो सिस्टम हो होइन, जुन सिस्टम सुरु गरेको छ होइन, यो सिस्टमले के भन्छ भने पिच रोडमा पार्किङ गर्नु हुँदैन भनेको छ नि त। अब पिच रोडमा पार्किङ गर्नु हुँदैन भनिसकेपछि त्यसमा जबरजस्ती गर्ने भन्ने कुरो केही पनि आउँदैन होइन। तर मेरो माग भनेको चाहिँ के हो भने कुनै पनि खाली ठाउँलाई त्यो त्यत्तिकै राख्नुभन्दा त्यहाँ चाहिँ अलिकति 150वटा बाइकहरू राख्नु पाएदेखि अलिकति कम्फोर्टेबल हुन्थ्यो कि भन्ने कुरा हो होइन। तर यसो विचार गर्दाखेरि त्यसले पनि फेरि किनभने एउटा कुरूप आउँछ क्या, किनभने यो एक ठाउँबाट तपाईँको सुरुवात गरेपछि के भने देशव्यापी रूपमा माग्न थाल्छ नि त पार्किङ त। भोलि बौद्धमा माग्ला, कलङ्कीमा माग्ला, तपाईँको चाहिँ यताउता तपाईँको बागबजारमा माग्ला, फेरि सम्भव हुँदैन होइन। त्यही भएर हटायो हटायो सिद्धियो। अब यसलाई ताण्डव गरिरहनु पर्ने कुरा छैन
हजुर, सिद्धियो। अब कोही रोइकराई गरिराख्नुपर्ने आवश्यकता छैन।
मलाई लाग्छ त्यस्तो छैन। अब किनभने त्यो स्टेपमा जहाँसम्म लाग्छ बालेन आउँदैन पनि होइन। अब बालेन पनि एउटा चाहिँ निडर मान्छे होइन, देशकै शक्तिशाली राष्ट्र के अरे प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बसेको बालेनले यो केटाकेटीको कुराहरू सुनेर अब आउँदैन। अब ऊ बढ्यो अगाडि बढ्ने हो, कहाँ पछाडि फर्केर हेर्ने हो त यार।
आउँदैन।
अगाडि बढ्ने मान्छे अगाडि बढ्छ हेर्नु है।
हजुर,
अब यत्रो 8 महिनासम्म त यो व्यापारी सुकेर बस्या हो नि त भने क्या। मैले रिक्वेस्ट गरेँ हो काठमाडौँ महानगरपालिकाको राजु पाण्डे सरलाई, सर यो अत्याचार चाहिँ नगर्नुहोस्, किनभने सिस्टम लगाउनु अलिकति टाइम लाग्छ, त्यो सिस्टममा चल्नु पनि अलिकति मान्छेलाई टाइम लाग्छ। त्यसले गर्दाखेरि अब यो सिस्टम लगाउनुको लागि एकैचोटि स्वाट्टै पार्दाखेरि चाहिँ हामी एकदमै गाह्रो भयौँ, गाह्रो पनि पऱ्यौँ हामी 7-8 महिना होइन। अब बाँच्छु जस्तो अनुभव त भइराखेको हो नि त होइन, किनभने सुन्धारामा पार्किङ छ त्यहाँ गएर राखेर आउनुहोस् भन्यो। तर अहिले चाहिँ कति मान्छेहरू के छ भने अब त्यो केही पनि स्वरूप आएको छैन क्या, कुरा बुझ्नुभयो नि तपाईँले।
हो हो
जब त्यो एउटा चाहिँ खेल मैदान जस्तो बनाइयो नि त हाम्रो रोड होइन, भनेपछि रोड त अहिले तपाईँको 10 सके गाडी 3टा कुत्ता जस्तो बनाएको छ नि त त्यहाँ, त्यसलाई के बनाउने भन्ने कुरामा गएर अड्क्या हो नि त होइन।
हो,
किनभने पार्किङ हटाइसकेपछि एक किसिमको कोलाहल चाहिँ भयो क्या, सफा गरेर बढारेको जस्तो। तर यहाँ त यो त पिस ठाउँ बनाउने त होइन, बिजनेस हबमा त मान्छेको ट्रान्जेक्सन त हुनु पऱ्यो नि। तर गाडीको ट्रान्जेक्सनभन्दा मान्छेको ट्रान्जेक्सन बढी भइदियो भने चाहिँ के हुन्छ भने व्यापारलाई धेरै प्लस पोइन्ट हुन्छ भन्ने कुरा हो। तर त्यसको लागि चाहिँ के के गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको चाहिँ भत्केको भत्केकै भयो क्या मिटिङ। तर मैले भन्नु खोजेको चाहिँ मैले भने नि कमसेकम तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई अलिकति पोजिटिभ पारेर यहाँको टोलवासी र तपाईँको वडा अध्यक्ष एकचोटि मिटिङ बसेर क्या, पर्सनली बरु मिटिङ बस्नुहोस् क्या, बसेर कमसेकम यो ठाउँलाई यस्तो बनाइदिने, यो पार्किङ नभइसकेपछि यो ठाउँलाई यो खालको स्वरूप बनाएर एउटा ब्युटिफिकेसन गरेर बिजनेसलाई बिजनेस हब बनाउने। र अहिले त तपाईँको के छ भने काठमाडौँको यो नेपालकै लिडरको सबैभन्दा बढी फलोवर्स भएको त बालेनभन्दा त कोही पनि छैन। फेरि यस्तो एक्टिभ छ उहाँको त्यो आइडी चाहिँ, उहाँको त्यो 2.1 फलोवर्सले चाहिँ कमसेकम यो हब न्यु रोड विशाल बजारको चाहिँ अलिकति ब्रान्डिङ गरिदिनु पाएदेखि ल मोबाइल तपाईँलाई एक्सचेन्जदेखि किन्ने बिग्रेको बनाउने तपाईँको हरेक कुरा मोबाइलको काम गर्नु पऱ्यो भने पाको न्यु रोडमा छिरिदिनुहोस्, त्यहाँ चाहिँ हरेक कुरा फेस्टिभलमा तपाईँको अफरहरू सबै कुरा लाउँछ भनेर उहाँले अलिकति राम्रो गरेर चाहिँ एउटा चट्ट मात्रै एउटा सानो एड मात्रै पठाइदिनु पायो भने धेरै मान्छेहरूले आज चाहिँ न्यु रोडमा मोबाइल किन्न आउँथ्यो हेर्नुहोस् होइन। किनभने आज चाहिँ देशको 9 मैले भन्छु 75%ले चाहिँ उहाँलाई विश्वास गरेको छ नि त। फेरि 25% मैले भनिदिएको छु कार्यकर्ताहरू है, मैले भाग छुट्याउँछु फेरि होइन। 25 चाहिँ को भनेपछि नेताजन कार्यकर्ताजन गर्दाखेरि 25% उहाँले चाहिँ सपोर्ट गर्दैन, बाँकी 75ले सपोर्ट गर्दाखेरि बालेनलाई यति विश्वास गर्छ कि बालेन शाहले भनेको ठाउँमा चाहिँ गएर चाहिँ बिजनेसमा चाहिँ तपाईँहरू गएर एकचोटि चाहिँ ल जानुहोस् भनिदियो भने मान्छेहरू हरर आउँथ्यो होइन। तर यो कमी कमजोरीले गर्दाखेरि संरचना चाहिँ के छ भने खाली चाहिँ गराइयो, तर कस्तो किसिमको बन्ने भन्ने कुरा चाहिँ उहाँहरूको मिटिङ नै चल्नु सकेन क्या।
हजुर, अहिले दसैँमा तपाईँलाई पार्किङमा दायाँ बायाँ कतिको समस्या छ, मानवहरूले कसो गरेको छ?
होइन, यसमा ढुक्कैसँग भन्नुपर्छ, किनभने आज 4-5 दिनदेखि चाहिँ तपाईँको पिक एन्ड ड्रपको सिस्टमलाई एकदम राम्रो गरिदिनु भएको छ उहाँहरूले होइन। किनभने लगभग हामीसँग बिहानदेखि बेलुकासम्म दोहोरो लाइनको पार्किङ नै छ, तर त्यो पार्किङ झ्याप्पै राखेर, किनभने म आफू पनि खटिराखेको छु पाकोमा चाहिँ होइन, म आफू पनि हिँडिराखेको छु, काहीँ गाडी अड्काइदियो भने उनीहरूलाई पठाइदिने र काहीँनिर चाहिँ तपाईँको बाइक लामो समयसम्म बस्छ भने बरु ट्राफिकको गाडी बोलाएरै पठाइदिने हो क्या, यसरी अत्याचार गऱ्यो भने चाहिँ। नभए चाहिँ उहाँले अहिले चाहिँ तपाईँको 6 महिना 5 महिनासम्म फ्रिज भएको त्यो बिजनेस चाहिँ कमसेकम चलेको छ अहिले चाहिँ। हामीले चाहिँ यो तर सधैँभरि यस्तो भइदियो होस् भन्ने चाहिँ तपाईँको सबैको चाहना हो होइन। अब यस्तो भइदियो भने सिस्टमै ब्रेक गरेर हाम्रोमा मात्रै गर भनेर त हामीले पनि त भन्नु मिलेन नि त होइन, मानवताले चाहिँ त दिँदैन होइन। त्यसले गर्दा कसरी हुन्छ अलिकति बिजनेस व्यापारी पनि बाँचोस् होइन, उहाँहरूलाई पनि जस आओस् भन्ने चाहिँ मेरो चाहना हो।
हजुर हजुर, भनेपछि अब न्यु रोडबाट यो चाहिँ अहिले जुन जनतामा खुसियाली देखेका छौँ, सारा नेपालीहरूलाई के भन्नुहुन्छ?
हजुर,
हेर्नुहोस् त कति जनताहरू खुसी भएर हिँड्नु भएको छ मजाले आनन्दले।
अब एउटा कुरा त अब तपाईँहरूको मिडियाले प्रायः बालेनको मात्रै भिडियो खिच्नुहुन्छ होइन, र उहाँको बढी गुणगान गाउनु पर्ने हुन्छ हामीले होइन।
हो
फेरि अजय श्रेष्ठले त्यसो गर्दैन होइन, जस्तोको तस्तै तपाईँहरूसँग प्रस्तुत हुने हो म चाहिँ होइन।
हो
किनभने मैले कसैको नुनै नखाएको मान्छे होइन, काठमाडौँ महानगरपालिकासँग टच हुनुपर्ने पनि छैन, नेतासँग टच हुनुपर्ने पनि छैन। जसले राम्रो छ राम्रोलाई चाहिँ नराम्रो भन्ने नै होइन, राम्रो भनेर म चाहिँ गुणगानै गाउने मान्छे हुँ। सो त्यसले गर्दाखेरि अहिले अब राम्रो राम्रो हटचिङका कुराहरू आइराखेको छ नि त बालेनको होइन। जस्तो तपाईँको बाढी पीडितले चाहिँ तपाईँको पनौतीतिर, तपाईँको चाहिँ यतापट्टि भकुण्डे बेसीतिर त्यत्रो त्यत्रो बाढीले सखा बनायो होइन। त्यस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ छिट्टो बालेनको चाहिँ गाडीहरू दसौँ लाइन लाएर गएको छ होइन। बाढी पीडितलाई चाहिँ काठमाडौँ महानगरपालिकाबाट चाहिँ क्षतिपूर्तिको तर्फबाट दिने भन्ने पनि घोषणा भएको छ होइन। यो भनेको त 20 लाख।
20 लाख 20 लाख दिने
अनि अब मैले के सोचेको छु भने धेरै साथीहरूले के भन्नुहुन्छ भनेदेखि बालेनको मात्रै गुणगान नगाउ न यार, बालेनको मात्रै कुरा नगर न, बालेन मात्रै यो देशमा मान्छे हो त भनेर भन्छन् नि त होइन। तर उहाँहरूलाई चाहिँ म के भन्छु भने बालेन चाहिँ कस्तो हो भने बालेनको विचारलाई चाहिँ फलो गर न, बालेन त कोही पनि होइन क्या, बालेन एउटा व्यक्तिको नाम मात्रै हो। तर त्यही विचारले फलो गरेर हिँड्दै हो भने अहिले तपाईँको चाहिँ नेकपा एमालेका केही झाँग्री नेताहरूले चाहिँ भनेका छन् क्या, यो कागजको आओ हुल्ला जाने हुल्ला जाने, यो फेसबुके यो मिडिया ट्रायल यो रोइलो यो यहाँ हुँ भनेर भनेको छ नि होइन।
गोदी मिडिया।
बुद्धि मिडिया के के मिडिया के के मिडिया, उहाँले जुन आरोप लगाउनु भएको छ नि, मैले स्ट्याटस गरेको दलदलमा फसाएको लुटेर मात्रै खान जानेकोले त्यस्ता त्यो कुरा नगरौँ, पच्दैन। किनभने तपाईँसँग ड्यासिङ हामी पनि गर्न सक्छौँ, टेबल टक हामी पनि गर्न सक्छौँ होइन। बालेन जस्तो हामी 77 78जना मान्छेहरू जन्माइदियो भने छ नि तपाईँहरूलाई छ नि, तपाईँहरूको यहाँ केही सिउको एउटा बिउ पनि भेट्दैन क्या तपाईँहरूको होइन। र ठुलो कुरा हामीले नगरे हुन्छ क्या। तर हामीले चाहिँ के भनेको छ भने 34 वर्षसम्म तपाईँहरूले जसरी दलदलमा फसाएर यो देशलाई राखेको छ नि, कसम 4 वर्षमा छ नि एउटा धड्डामा निकालिदिन्छौँ क्या, देश एउटा ठाउँमा पुर्याइदिन्छौँ क्या हामी।
होइन, आज निकै आवेशमा आउनुभयो नि तपाईँ।
हामी हेर्छौँ नि त इन्टरभ्यू यार, इन्टरभ्यू हेर्छौँ नि त, कहिले कुन चाहिँको तपाईँको चाहिँ उहाँहरूको त्यो कार्यकर्ताहरू हुन्छ नि, छाउराहरू कार्यकर्ताहरू क्या, के नाम भन्नु होइन, कहिले अब आज मोबाइलमा हेर्नै पऱ्यो होइन, हेरिसकेपछि यस्ता यस्ता कुरा को बालेन भन्ने म चिन्दिनँ, यस्तो यस्तो भन्छ क्या। झोलेहरू कति कति खाछ, के के पेटी खाएको छ, ठेका कति पाछौ तिमीहरूले, तिमीहरू गुणगान गरेर तेल लगाएर बस्छौ, तिमीहरूलाई तेल लगाउँदाखेरि तिमीहरूको मात्रै पेट भर्दा, तिमीहरूको मात्रै शाखा सन्तानको पेट भर्दाखेरि देश डुबाइसक्यो के। इ दसैँमा जाउ त त्यहाँ, ला एकचोटि एयरपोर्टको भिडियो खिचौँ त। भोलि तपाईँको चाहिँ अब दसैँको मुखमा मान्छेहरू झोला पोका बोकेर आफ्नो छोरी नानी बाबु सब संसार त्यागेर विदेश हिँड्नु परेको छ यार। टिकाको मुखमा कसैलाई रहर छ जानलाई? कसले गर्दा? सबै तिमीहरूले गर्दा होइन। अनि बालेनको यो हुई हुई यो कति दिनको लागि भनेर भन्छ नि, अब सिद्ध्याउने तिमीहरू बालेन विचार भने हो है, विचार फेरि म पनि बालेनै हो, तपाईँ पनि बालेनै हो, सबैजना बालेन विचार चाहिँ मैले भने है, विचारलाई मैले फलो गरेँ है होइन। त्यसले गर्दाखेरि अब यस्ता कुरा मनगणन्ते कुराहरू, ढड्डाको कुराहरू, यो म्यानुअल कुराहरू छोडिदेऊ, डिजिटलमा गइसकेको छ होइन। त्यसले गर्दा कुरो डिजिटलमा हुन्छ, अब कसैको केही हुनेवाला छैन। अब यहाँ एकदम चुनौती लागि परिरहेको छौँ हामी होइन।
होइन, तपाईँको चुनौती हो यो। हजुर
किनभने यहाँ लाग्नको लागि तपाईँको ए मिडिया ट्रायल दुनियाँ यहाँ हुँ होइन, किनभने हाम्रो पनि एउटा सञ्जाल छ, हामी युवाहरूलाई लगभग हामीले चाहिँ सबैजनाको चाहिँ ब्रेन वास गरिदिइसकेका छौँ होइन।
हजुर,
त्यसले गर्दाखेरि अब बालेन सहरमा छैन, बालेन गाउँमा पनि छिरिसकेको छ, यो कुरा तपाईँहरूलाई पनि ढुक्कै छ होइन।
होइन, बालेन धरहराबाट निस्किने बित्तिकै बाइकको त्यस्तो हरिबिजोग देख्नुभयो त तपाईँले? अस्ति कति राम्रो थियो त्यहाँ व्यवस्थापन।
एउटा कुरा चाहिँ साथी होइन, तपाईँहरूलाई म के भन्छु भने हामी फेरि सिँगै खाली चाहिँ नखोजौँ क्या।
हजुर
त्यो धरहरामा पनि कमसेकम 10 रुपियाँ पार्किङको रेट राख्दा केही फरक पर्दैन क्या। म चाहिँ बाइक राखेँ गाडी राखेँ म 20 रुपियाँ तिर्न तयार छु क्या।
हो हो
किन तिर तयार छु भने मेरो सम्पत्ति त्यहाँ छ भने, लाखौँको सम्पत्ति म राख्छु भने 20 रुपियाँ पैसा मेरो त्यहाँ परेपछि मेरो सम्पत्ति मसँग सुरक्षित छ भन्ने कुरा मलाई भान हुन्छ नि त यार।
हो हो
अब पैसा पनि नतिर्ने, जुलुस लाउने, अनि 2 लाखको बाइक त्यहाँ लगेर छोडिदिने, अनि बाइक हरायो टुट्यो भने कसले समाउनु, ल जाऊ नि त समाउनु। अब तिमीहरू पैसा पनि नतिर्ने 5 रुपियाँ पनि, अनि त्यसपछि 2 लाखको बाइक चढ्ने 5 रुपियाँ पैसा नहुने, अनि 20 लाखको गाडी चलाउने 20 रुपियाँ पैसा नहुने, अनि त्यो पनि त भन्नु भएन नि।
हजुर हजुर
हिजो 80 रुपियाँ लिँदा पनि तिमीहरूलाई ठिक थियो, आज 20 रुपियाँ लिँदाखेरि 20 रुपियाँ दिने नि त। म दक्षिणकालीमा तपाईँहरूकै क्यामेरा लगेर त्यहाँ चाहिँ ड्याङडुङ गर्दै थियो अस्ति चाहिँ, त्यो हाम्रो एकजना बहिनीले चाहिँ गर्दाखेरि पार्किङको पैसा यस्तो यस्तो होइन, 100 लिने ठाउँमा 20 रुपियाँ दिनुपर्छ होइन।
हजुर
जङ्गलमा लगेर बाइक राखेको छौ, बाइक 3 लाख रुपियाँ चाहिँ माया हुने, अनि 20 रुपियाँ तिर्न चाहिँ फेरि माया नहुने।
20 रुपियाँ चाहिँ माया गर्ने होइन, अनि भरे 3 लाखको बाइक तलमाथि भयो, टुटफुट भयो, बाइक हरायो, अब कसलाई समाउने त? तर 20 रुपियाँ लिएको मान्छेले त समाउन सकिन्थ्यो नि त।
हो
त्यो मान्छेको पैसा परेपछि मात्रै अलिकति ऊ आउँछ क्या, मान्छेलाई चेत आउँछ क्या।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई मैले खोजेको चाहिँ साँच्चीकै अब काठमाडौँमा पनि म विपरीत होइन, हेर्नुहोस् है, म विपरीत होइन। काठमाडौँ महानगरपालिका पनि हामीले त भनेको थियो संसारभरि पार्किङ सिस्टम छ भने पिच रोडमा पार्किङ गर्नु मिल्छ भने ठिक छ। काठमाडौँ महानगरपालिकाको चाहिँ प्रहरी साथीहरू खट्ने होइन, 4-5 जना खट्ने, 20 रुपियाँ लिने ठाउँमा 5 रुपियाँ लिने, तर सिस्टममा त चल्थ्यो नि त होइन, सिस्टममा चल्थ्यो, उहाँहरूले चाहिँ सिस्टम मिलाउँथ्यो, सबैलाई सहज हुन्थ्यो। तर अब नीति नियममै पार्किङ छैन भनेपछि हामी बौलाएर केही हुनेवाला छैन साथी।
होइन, त्यो बाइक हरायो, त्यो बाइकको चक्कै हरायो भन्छन्, त्यो विषयमा के भन्नुहुन्छ?
अब बाइकको चक्का हरायो रे, अब त्यो मैले भन्नु खोजेको नि, अब त्यो दोष कसलाई लाउने हो, कसलाई लाउने हो दोष? अब कसले लिएको जिम्मा
सरकारले।
हो? सरकारले भन्छ, सरकारसँग यो क्यामेरा गएर ठडिनु पऱ्यो भाइ, बाइकको चाहिँ ऊ कहाँ गयो होइन। अब हो त्यही बेलामा निस्किन्छ 10 रुपियाँ पार्किङ, ल 10 रुपियाँ पार्किङको सिस्टम राख्यो भने उहाँहरूले बाइकको चक्का पनि टालिदिन्छ, बाइक हराए पनि दिन्छ, त्यो जिम्मा उहाँहरूले लिनु पऱ्यो। त्यो त मलाई थाहा छैन, अब त्यो चाहिँ थाहा नभएको कुरा नगरौँ।
हो, भनेपछि अब अन्तिममा छौँ, अन्तिममा यो दसैँको मुखमा सारा नेपालीहरूलाई के भन्नुहुन्छ तपाईँ?
ठिकै छ। अब कस्तो थियो भने अस्ति अलिकति आलो थियो होइन, तपाईँको देशव्यापी रूपमा चाहिँ यो बाढीले गर्दाखेरि होइन मुखैमा आएर तपाईँको यस्तो विध्वंस बिगारिदिएको छ होइन, टाढा टाढा जानुपर्ने पनि चाहिँ गाडीको अभावले, प्लेनको अभावले अहिले जानु सकेको रहेछैन। धेरै चाहिँ तपाईँको जिल्ला जोड्ने चाहिँ पुलहरू चाहिँ खतम भएको छ होइन। जसो तसो जे पनि हुन्छ नेपालीले सहन्छ। 72 सालको भूकम्प पनि सहायो, त्यसमा पछि के के आयो कोरोना त्यो पनि सहायो, अब फेरि यस्तो बाढी पहिरो आयो, दुनियाँ आयो, यसलाई पनि सहन्छ नेपालीले होइन। जसरी हुन्छ जे गरी हुन्छ, यो आउने चाहिँ यो 2081 को यो जुन दसैँ छ, यो दसैँलाई चाहिँ एकदम आफ्नो गच्छे अनुसारको चाहिँ यहाँहरूले मान्नु होला, घाँटी हेरेर हात निर्नु होला होइन, कसैको देखासेखी नगर्नु होला भन्दै सम्पूर्ण नेपाली जनहरू, विश्वभरि फैलिएर बसेको नेपाली जनहरूमा चाहिँ यो विजयादशमीको लाखौँ करोडौँ शुभकामना छ मेरो तर्फबाट है त।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
जोजोलपा।
ल।
दिदी नमस्ते। अब इन्द्र चोकतिर न्यु रोडतिर घुम्न आउनु भएको छ, कस्तो लागिरहेछ दसैँ?
नमस्ते, एकदम रमाइलो छ। ह्याप्पी विजयादशमी सबैलाई, एकदम राम्रो छ। अनि अहिले चाहिँ अब यो न्यु रोडमा आउँदाखेरि पहिला पहिला आउँदाखेरि र अहिले आउँदाखेरिमा धेरै नै डिफ्रेन्स छ, धेरै नै धेरै नै धेरै नै।
धेरै फरक पाउनुभयो? के के फरक पाउनुभयो, कसरी?
अब यहाँको यो फुटपाथमा पहिला यो आजको दिनमा हिँड्न सकिँदैन थियो, आजको दिनमा हामी हिँड्न सकिरहेछौँ। सफा छ, अब राम्रो भएको छ, मान्छेहरूलाई सहज बनाइदिनु भएको छ बालेन सरकारले होइन। बालेन सरले जे होस् यतिकै अबको आउने दिनहरूमा नै बालेन सर नै आउनुभयो भने, अर्को दुई चारजना बालेन सर जस्तो आउनुभयो भने चाहिँ काठमाडौँ सहर चाहिँ अझ राम्रो हुनेछ। अब सरसफाइमा होइन, त्यसको लागि अब जनताहरूको लागि पनि सुविधाको लागि अब एउटा नियम भन्ने कुरा भएको छ होइन। यो नियमलाई चाहिँ सबैले फलो गरेर चल्यो भनेदेखि अब काठमाडौँ चाहिँ एकदमै राम्रो हुन्छ भन्ने आशा गरेको छु।
दुई चारजना भयो त देशै बन्छ भन्छन्, कायापलटै हुन्छ भन्छन्।
यो चाहिँ डेफिनेटली हो, यो चाहिँ स्योर, 100% स्योर हो। यो चाहिँ यसमा कुनै डाउटै छैन। यो चाहिँ साँच्ची नै आत्मादेखि नै भनेको, यसमा चाहिँ डाउटै छैन के।
यो फुटपाथ बनाउने बेला बालेन शाहले पाकेटमारी भयो, टर्चर भयो, ह्यारासमेन्ट भयो भन्यो होइन, तर त्यतिखेर कतिले विरोध पनि गर्यो, बाटो साँघुरो भयो भन्यो। अब पहिला पार्किङ हुन्थ्यो, अब पार्किङ अब कमाइ खाने जुन अब पार्किङ माफियाहरू थियो उनीहरूको कमाइ खाने भाँडो गएपछि विरोध पनि गर्यो भन्छन् क्या।
होइन, गर्नेले त विरोध गर्यो होला, उहाँहरूले बुझ्नु भएन, उहाँहरूलाई ठाउँ राखिदिनु भएको छ होइन। अनि अब उहाँहरूले त्यो कुरालाई बुझ्नु, जसले बुझ्नु भएको छ होइन। अब हिँड्नलाई फुटपाथ पनि यो स्ट्रिट पनि सफा हुनुपर्छ, हिँड्नको लागि पनि सजिलो हुनुपर्छ। लुटपाट भएको छैन, पाकेटमारी भएको छैन, झैझगडा भएको छैन, सबै सिस्टमेटिक तरिकाले गएको हुनाले अहिले एकदम राम्रो भएको छ। उहाँहरूले बुझ्नु हुनेहरूले बुझ्नु भएको छ, नबुझ्नु हुनेहरूले बुझ्नु भएको छैन।
खुट्टा तान्नेलाई के भन्नुहुन्छ? नेताहरूले खुट्टा तान्छन्, प्रधानमन्त्रीले नै खुट्टा तान्छन् भन्छन्।
त्यो चाहिँ कस्तो भन्दाखेरि अब खुट्टा तान्ने नतान्ने भने सबैले आफ्नो कर्तव्यले हामी नेपाली जनता हौँ भनेर चाहिँ गर्नुपर्छ भनेर सोच्नेहरूले चाहिँ जे होस् राम्रै गर्नुहुन्छ उहाँहरूले। अब जे होस् अब नेताहरूलाई पनि ब्लेम गरेर त हुँदैन, पोलिटिक्स भनेको यस्तै हो होइन। उहाँहरूले चाहिँ आफ्नो देशलाई बनाउनु पर्छ र आफ्नो जनतालाई बनाउनु पर्छ भनेर सोच राख्नुभयो भने डेफिनेटली उहाँहरूले राम्रो गर्नुहुन्छ होला जस्तो लाग्छ।
मेयर बालेन शाहले गरेका कामहरू कस्तो लाग्छ हजुरलाई?
बालेन शाहले गर्नुभएको चिज त एकदमै राम्रो छ होइन। उहाँले चाहिँ अझै अझै गरिराख्नु भएको छ, उहाँलाई गर्नु दिनु भएको छैन। हामीले न्युज हेरिरहेको छौँ, सुनिरहेको छौँ। उहाँलाई चाहिँ गर्न दिनुपर्छ, जे होस् जनताको हितमा उहाँले गरिराख्नु भएको छ र उहाँलाई गर्न दिनुपर्छ।
हजुरहरूले भोट दिनुभयो, यहीँको हुनुहुन्छ कि के छ?
हजुर, हामीले दिएको हो उहाँलाई।
ए 2.5
उहाँ मेरै स्ट्रिटमै पर्नुहुन्छ, हाम्रै घरको त्यो एरियामै पर्नुहुन्छ, 9 वडातिरै पर्नुहुन्छ। अनि हामीले चाहिँ उहाँलाई नै सपोर्ट गर्ने गरेको थियौँ।
उहाँ जितेको 2.5 वर्ष भयो, अझै 2.5 वर्ष बाँकी छ। 2.5 वर्षमा के के फरक पाउनुभयो पहिला र अहिलेमा काठमाडौँ?
अहिले अब सयौँ वर्षसम्म पनि बदल्न नसकेको चिजहरूलाई उहाँले बदलिदिनु भयो, 2.5 वर्षमा बदलिदिनु भयो। यो भनेको धेरै बिग डिल हो होइन, एकदमै अब गर्वको कुरा हो, हामी त प्राउड गर्छौँ, त्यही हो।
जे होस् एकदम कायापलटै जस्तो अलि चमत्कारै भएको छ।
एकदमै एकदमै
हस्, अब अन्तिममा विजयादशमी आइसकेको छ होइन, भोलिदेखि फुलपाती पनि छ, के भन्नुहुन्छ आम नेपाली नागरिकहरूलाई?
सम्पूर्ण हाम्रो नेपाली बासिन्दाहरूलाई ह्याप्पी विजयादशमी। अनि त्यहाँबाट हाम्रै सब यो नेपाल काठमाडौँ भ्यालीभित्र बस्ने अहिले बाढी पीडित उहाँहरूलाई पनि जसको ऊ भएको छ उहाँहरूलाई पनि राम्रो होस्, सुख शान्ति होस्, हामी जनताहरूलाई राम्रो होस्, यही नै हो।
हस्, हजुरलाई नै विजयादशमीको धेरै धेरै शुभकामना।
Thank you very much. Thank you.
Thank you, धन्यवाद, धन्यवाद।
Same to.